जान्छ, छिट्टै छिट्टोभन्दा छिट्टै जान्छ। उसको पनि आफ्नो यहाँ कामहरू छ, सबै मिलाउनु पर्यो। र बुहारी पनि त्यहाँ छ, बुहारी पनि बिरामी छ। अस्ति नेपाल आएर 4-5 दिन सँगै बसेर गएका हुन्, मम्मी पनि आउनुभएको थियो बुहारीको। सबै सेटल छ है। यो धेरै सोचेर आफ्नो मन गराउनु त्यो कहानी नबनाऊ कसैले पनि यहाँ। र विश्वास गर्नु, हामीले भनेको विश्वास गर्नु, तपाईँहरूले छिट्टै एकदम राम्रो खुसखबरी छिट्टै आउँदैछ। धेरै यो त्यो भएर गहिरिएर सोचेर डिप्रेसनमा गएर जानै पर्ने आवश्यकता छैन क्या। यहाँ सब राम्रो छ, यो त नर्मल हो क्या। यो माया प्रेममा, यो साँचो माया गरेकोमा झगडा भइहाल्छ नि, हुँदैन त? झगडा होला, केही होला, उनीहरूको आफ्नो पर्सनल कुरा हो क्या। तर छुट्टिने यही कुरा सानो सानो कुराले कसैले झगडा लगायो भनेर साँचो माया छुट्छ त? तानिहाल्छ नि, एकअर्कालाई तान्छ, एक दुई दिन नबोल्ला, चाहे 10-12 दिन नबोल्ला, तर त्यस्तो हुँदैन कि साँचो मायामा। त्यो त हामीले पनि भोगेको कुराहरू हो नि त। जति पनि यहाँ विवाहित हुनुहुन्छ होला, कसैको अब लभै परेको होला, उहाँले त भोगेको कुरा होला नि त। यस्तो त होइन त भन्नु त ल, छुट्छ त यत्तिकै? त्यही पनि 2-2 वर्ष अढाई अढाई वर्षको त्यत्रो गहिरो माया छ उनीहरूको। हामीले छुट्याएर छुट्दा पनि छुट्दैन, अरूले छुट्याएर छुट्दा पनि छुट्दैन होला। 2-4 दिन केही होला, नबोलिएला, चाहे फोन नहोला, चाहे जेसुकै भए पनि उनीहरूको पर्सनली कुराहरू हो त्यो भनेको। र अहिले त्यस्तो धेरै सोचेर ए छुट्टिसके डिप्रेसनमै जाने भयौँ हामी भने त्यस्तो गर्नु पर्दैन है। अहिले सेटल छ, उनीहरूको आफ्नो एउटा भनौँ न गोल बनाएर राखेका छन्, यो यो टाइममा यो यो गर्ने भनेर। र त्यो छिट्टै पनि अब राम्रो कुरा आउँदैछ, राम्रो कुराको लागि हामी पनि प्रतीक्षामै छौँ। सबैजना प्रतीक्षामै हुनुहोस् र पोजिटिभ कुराले पोजिटिभ थिङ्किङ राखौँ क्या। यो धेरै यो आफैले आफैलाई यो भयो कि त्यो भयो कि यसो भयो कि केही पनि भएको छैन। उनीहरूको अलिकति 2-4 दिन नबोलेका होला नि थियो होला, केही मनमुटाव थियो होला, त्यो सेटल भइसक्यो। उनीहरूको अब कहिले जान्छन् के जान्छन् उनीहरूमा छोडिदिउँ कि हामीले माया गरेको मान्छे हो नि त। हामीले फेरि यसमा दुईतर्फी गुट नबनाउँ है। गुट बनाएको एकदमै नराम्रो है, एकदमै नराम्रो यो गुट बनाउने चाहिँ। उसलाई माया गर्यो भने उसलाई होच्याउने, उसलाई माया गर्यो भने यो आयुष र एलिजे भनेको यो दुईटा पात्र होइन कि, यिनीहरू दुईटा शरीर भए पनि मन मुटु एउटा भएको मान्छे हुन् उनीहरू। शरीर दुईटा भए पनि आत्मा एउटा भएको मान्छेहरू यिनीहरू। र त्यो आत्मा एउटा भएको मान्छेलाई चाहिँ हामीले दुई पाटोमा त्यो त यो फलानु पार्टी म यो फलानु होइन, हामी दुइटैलाई माया गर्ने मान्छे हो नि त। यो आयुजे होस् चाहे एवाइजेड भनेको को हो त? यही आयुष र एलिजा होइन? यिनीहरू के त्यो नाम त एउटैमा छ तिनीहरूको, एबाट छ जेडमा टुङ्गिएको छ भने हामीले किन त्यस्तो गर्ने? हामी त्यस्तो नगरौँ, कसैले पनि कसैलाई नछुट्याउँ र पोजिटिभ थिङ्किङ राखौँ, राम्रो राम्रो कुराहरू गरौँ। कसैले नराम्रो भन्दैमा बुहारी नराम्रो हुने पनि होइन, भाइ नराम्रो हुने पनि होइन। र भुक्ने मान्छेलाई 2-4 दिन भुक्न दिनुहोस् है, वास्ता नगर्नुहोस्। यस्तो मुखमा ताल्चा लाग्छ, यस्तो मुखमा लगाएर गोबर टाँसिन्छ नि तिनीहरूको मुखमा, त्यतिखेर हामी बोल्नुपर्छ होइन। तर अहिले छोडिदिनुहोस्, बोल्न दिनुहोस्, जे जे भन्छन् भन्न दिनुहोस्। अहिले एकदम राम्रो कुराहरू आउँदैछ, 2-4 दिन पर्खौँ, 10-12 दिनै पर्खौँ, चाहे 1 महिनै पर्खौँ होइन। त्यो टाइम त लाग्छ नि त, त्यो उनीहरूको पनि त आफ्नो सबै कुरा म्यानेज गर्नु पर्यो, सबै कुरा यहाँ मिलाउनु पर्यो। भाइले पनि अब तुरुन्तका तुरुन्त छोडेर आजको आजै छोडेर जानलाई यहाँ पनि उसको काम कारोबार छ, चलिरहेको छ, उसको अब थर्ड आर्टिकल आउनु थालेको छ, सबै कुरा मिलाउँदै होला नि। ऊ पनि त 21-22 वर्षको केटा हो, एकैचोटि उसको पनि पछाडि ब्याकअपमा कोही पनि छैन, आफैले मिलाउनु पर्ने होला, सबै कुरा ध्यान दिनुपर्ने होला नि त। सबै कुरा ध्यान दिएर जाने हो कि सबै कुराहरू। र बुहारी पनि बिरामी छ अहिले, अस्ति त्यत्रो बिरामी भएर गयो, यहीँ पनि बिरामी थियो बिचरा। त्यो दुईजना सँगै बसे, टाइम बिताए, सबै लाइफमा आइज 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 भन्ने होइन कि, उनीहरूले पनि टाइम दिउँ न, हामी टाइम दिउँ, जान्छन् आउँछन्, त्यो धेरै कुरा नसोचौँ। र यो डिप्रेसनमै जानुपर्ने स्थिति केही पनि छैन, विश्वास गर्नु होला होइन। हामीले भनेको डिप्रेसनमै जानुपर्ने स्थिति केही पनि छैन। यहाँ राम्रो भइरहेको छ, राम्रो हुन्छ, एकदमै राम्रो समाचार आउँदैछ। वेट गरौँ, हतार नगरौँ। के भन्छ जलै खाउँ तातै खाउँ जलै मरौँ, त्यस्तो हतार नगरौँ है। एकदमै छिटो आउँदैछ, एकदमै छिटो आउँछ, राम्रो खुसखबरी आउँदैछ। उनीहरूको भविष्य राम्रो होस्, उनीहरू एकअर्कामा मायाले बसुन्, प्रेमले बसुन्, उनीहरूको सुन्दर भविष्य कामना गरेर हामीले माया गरेको मान्छेहरू हो नि। कहिले आउँछ? आउँछ आउँछ छोरी आउँछ, टेन्सन नलिनु, आउँछ है। त्यही हो। र डिप्रेसनमा जाने काम चाहिँ कोही पनि नगर्नुहोस्। आफ्नो फ्यामिली हेर्नुहोस्, आफ्नो आफ्नो बालबच्चा हेर्नुहोस्, मिलेको टाइममा आउनुहोस्, बोल्नुहोस्, रमाइलो गर्नुहोस्। हामीले उनीहरूको लागि टेन्सन लिनै पर्दैन, उनीहरूकै आफ्नै छन्। अब बुहारीको पनि आमा बुवा हुनुहुन्छ, बहिनी छ, भाइ छ, भाइको पनि अब मामाहरू हुनुहुन्छ, सबैजना सबैलाई आफ्नो आफ्नो भविष्यको टेन्सन छ नि त, छ नि त।
12-15 मिनटमा सेकुवा रेडी हुन्छ।
म्युट बस्नु त सबैको आफ्नो छ के माया गर्ने मान्छेहरू। हामीले त ब्याकअपमा माया गरेको, हामीले त्यस्तो डिपली गएर ए त्यो गर्नै पर्दैन, त्यो सोच्नै पर्दैन, एकदमै त्यो नसोचौँ है, कोही पनि नसोचौँ। ठिक छ, माया गरेको मान्छे हुन्, हामीले पनि माया गरेको हो, तर त्यस्तो नेगेटिभै भइसकेको, ए छुट्टिनै सकेको, टाढिनै सकेको, कसैले भने अनुसारको त्यो भइ नै सकेको केही पनि छैन, केही छैन, केही पनि। एउटा नर्मलै गरेको मान्छे, नर्मलै माया गरेको मान्छेलाई त छुट्याउनु कति गाह्रो हुन्छ भने उनीहरू सँगसँगै बसेर सँगसँगै एउटा प्रोजेक्ट गरेर घर बनाएर दुनियाँ कारोबार आफ्नो जमाउँदैछन् भने तिनीहरूले छुट्छ? 2-4 दिन होला, के होला, मान्छेले फुट हाल्देलान्, चाहे के होला, मिसअन्डरस्ट्यान्डिङ होला, त्यो छुटेको कुरा हो, तर छुटिँदैन, छुट्दै छुट्दैन। यो लेखेर राख्नु, छुट्दैन। राम्रो चिज आउँदैछ, राम्रो कुरा हुँदैछ, वेट गरौँ, हतार चाहिँ नगरौँ, जा कि जा, आइज कि आइज भनेर चाहिँ हतार नगरौँ। उनीहरूको पनि आफ्नो सबै कुरा मिलाउनु पर्ने होला र त्यही भन्छु होइन मैले चाहिँ। र हामीले थाहा पाए अनुसारले चाहिँ छिट्टै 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 राम्रो, एकदम राम्रो न्युज आउँदैछ र त्यो वेट गरौँ। हामी पनि वेटैमा छौँ, हामीले पनि भाइ बुहारीको ए गरेर त्यो भनेको होइन कि सबैले उनीहरूले फेरि यस्तो पनि रहेछ कि यहाँ बुझ्दै जाँदाखेरि के अरे भाइलाई पर्सनलीमा भेट्यो भने ऊ राम्रो र भनौँ न नजिकको को टाढाको त्यस्तो केही पनि होइन। उनीहरूको लागि हामी सबैजना बराबर हो। कोही जान सक्नेले जानु होला, भेट्न सक्नेले भेट्नु होला, टाढा बस्नेले अब हामीले ट्याप ट्याप गरेका छौँ होइन। सबैको आफ्नै स्थिति छ कि आफ्नो एउटा स्थान छ, त्यो स्थानमै बसौँ, माया गरौँ, त्यति हो। धेरै त्यो ओभर थिङ्किङ गरेर त्यस कोही पनि नहिँड्नुहोस्, आफ्नो आफ्नो फ्यामिलीलाई पनि टाइम दिनुहोस्, खुसी हुनुहोस्, राम्रो कुरा आउँदैछ, त्यसको लागि वेट गरौँ, त्यति नै हो मैले भन्ने चाहिँ होइन। सबैजना राम्रो कुरालाई प्रोत्साहन गरौँ न अहिले, होइन त आन्टी?
हजुरले एकदम राम्रो सही कुरा गर्नुभयो, एकदम चित्त बुझ्यो नि त। यति भएपछि त बुझ्नुहुन्छ होला नि त।
अनि सुमन गुरुङ भाइ हुनुहुँदो रहेछ, मैले तपाईँसँग एउटा कुरा गर्नु थियो मलाई, मैले
यस भन्नु भन्नु दिदी, भन्नु त।
होइन म प्राइभेटमै इनबक्समा कुरा गर्छु ल तपाईँसँग।
ए ल, हुन्छ हुन्छ।
होइन, दुर्गा सिस्टम गरेको कुरो मलाई चाहिँ एकदम घर पनि गयो, मनमा पनि भयो। यो जे जस्तो हो, जे भएको छ राम्रोको लागि भएको छ भन्नु मलाई चाहिँ एकदम खुसी पनि लाग्यो है फेरि।
हो नि हो, यस्तो हुन्छ कि भाइ, कस्तो हुन्छ भने के अरे मान्छे नलडिकन उठ्न सिक्दैन कि। यो फेरि उमेर कस्तो भने यिनीहरूले सिक्ने उमेर हो, यो सिक्ने उमेर हो यो।
हो हो, त्यो चाहिँ हो है, त्यो चाहिँ
लडेर अब भनौँ न आफ्नो को पराईको, मान्छेले पछाडिबाट छुरा कसरी हान्छन्, अगाडिबाट धोका कसरी दिन्छन्, कसले माया गरिरहेको छ, कसले मायामाथि खेलवाड गर्छ, त्यो सबै कुराहरू उनीहरूले त यो पिरियडमा त उनीहरूले सिकेको छ नि त, सिकिरहेछ के। हामीले त हेर्दाखेरि हामी आफै छक्क परेका छौँ यो उनीहरूले कसरी सहेको होला भनेर, तर यो कुराहरू त उनीहरूले आफ्नोमा भोगिरहेको कुराहरू त त्यो भन्छ नि मान्छेको मुड चेन्ज यस्तो भइरहेको होला कि हामीलाई देख्दा त हामीलाई कस्तो त्यो सहनलाई, त्यो भोग्नलाई कस्तो गाह्रो भएको छ भने उनीहरूले त त्यो आफ्नो पर्सनलीमा भोगिरहेको छ नि।
हो, हो त,
त्यो कुराहरू उनीहरूले पचाउनलाई, उनीहरूले सामान्य रूपमा लिनलाई टाइम लाग्छ के। यत्तिकै त्यो फेक होइन नि त, यो मान्छेले देखाउने सामने ए म खुसी छु खुसी छु भन्ने त्यस्तो यिनीहरू पहिल्यैदेखिको त्यस्तो होइन। जे थिए उनीहरूले रियालिटी नै देखाए, रियलमै बसेर पो हामीले माया गरेको त नि। पछाडि आएर अगाडि यो क्यामेरामा आएर मै खुसी छु खुसी छु भनेर उनीहरूले कहिले पनि देखाएनन्।
हो हो
उनीहरू जे थिए त्यही नै क्यामेरामा देखाएको हो कि यो। र उनीहरूले अहिले भोग्दैछ नि जुन कुरा, त्यो हामीले भोग्नलाई पनि धेरै त्यो हामीलाई अहिले हामीले देख्नेलाई त्यति गाह्रो भएको छ भने भोग्नेलाई कति गाह्रो भयो होला, त्यो कुरा पनि सोचौँ कि।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो,
हो, यो कुरा हो क्या, मलाई पनि चित्त बुझेको। हेर्नु दिदी, यो कुरा क्या भोग्ने मान्छेलाई कति गाह्रो भयो होला क्या।
हो, त्यो चाहिँ
यो कुरो मलाई मनमा लागेको, मेरो चित्त दुखेको कारण यो हो दिदी। एक नम्बरमा मान्छेले बुझेन क्या, तर यो कुरो।
तर यो कुराले हामीलाई चित्त त दुख्छ कि भाइ होइन, हामीलाई चित्त पनि दुखेको छ, नराम्रो पनि लागेको छ, उनीहरूलाई पनि लागेको होला। तर यो कुराले उनीहरूलाई के भन्छ नि, यो कुराले सिक्नुपर्छ क्या, सिक्ने हो यो कुराले। जीवन भनेको यो भन्छ नि लर्निङ हो अरे के, जति पढ्दै गयो जीवन भनेको एउटा किताब हो, जति पढे पनि त सकिँदैन के, किताबको पाठहरू आइरहन्छ, लेसनहरू आइरहन्छ, सिकिरहन्छ। त्यही भएर त मान्छेले अनि उनीहरू यस्तो सानो उमेरमा किन भाइ यस्तो छ, शान्त स्वभावको छ, किन कसैसँग घुलमिल हुँदैन, यही सिक्दै सिक्दै गएर उसले आफ्नो एउटा सानो उमेरमा यति धेरै कुरा देखेको छ, यति कुरा भोगेको छ, त्यो सिकिरहेछ। र बुहारीले पनि किन यस्तो भयो, पहिला कस्तो थियो बुहारी, कति भनौँ छुचे खालको थियो नि त, अहिले कति कुरामा चेन्ज भएको छ बुहारीको।
भएको छ नि, हामीले अनुभव त गरेको छौँ हो। त्यही कुराहरू देख्दै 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 आएर उसले पनि अनुभव गर्दैछ, सिक्दैछ नि त यो कुराहरू। र यो कुराहरूमा धेरै यो डिपली नजाउँ है, कोही पनि डिपली नजानु है, कोही पनि आफूलाई हार्म गर्ने, आफ्नो फ्यामिलीलाई हार्म गर्ने, डिप्रेसनमा जाने कोही पनि गर्नु पर्दैन।
खै अब उतार चढाव त हुन्छ, तर डरै लाग्दो रहेछ हौ।
डर लाग्नु पर्दैन, हुन्छ। हामी एउटा फ्यानको एउटा माया गर्ने हिसाबले हामीलाई डर लागेको हो, तर डराउनु पर्दैन, डराउनु पर्दैन। अब डराएर पनि अब त्यो भोग्नु पर्ने कुरा छ भने त अब त्यो भोग्नै पर्छ। हेर्नु, भाग्यमै जे लेखेको छ त्यो लेखेरै आएको कुराहरू त भोग्नै पर्छ नि त, मान्छेले भोग्नु पर्छ नि त, होइन? त्यो हो नै, अब गर्नै त्यस्तै छ भने त अब के भन्न सकिन्छ र? माथि भगवान्ले त्यही लेखेर लिएर आएछन् भने त कसैको केही लाग्दैन। तर उनीहरू त्यो भन्दा नि एउटा किस्मतलाई पनि आफ्नो मेहनतले आफ्नो मायाले फेरेका मान्छेहरू हुन् कि यिनीहरू भनेको, र त्यसमा विश्वास राख्नु।
अप्रिल ब्रदरले डरै लाग्यो भन्नुभयो, यसमा चाहिँ मलाई चाहिँ के लाग्यो भने डर भन्ने कुरो मलाई भएन होइन, तर डर भन्दा पनि मलाई एउटा दुई चारवटा कुरामा यति चित्त नबुझेको छ नि, मलाई एकदम चित्त नबुझेको कुरो छ नि, मतलब भाइ बुहारीलाई चाहिँ मतलब बाहिरी कुरो र आफ्नै अब भनौँ न आफ्नै मान्छेहरूबाट भएको कुरोहरूमा चाहिँ मलाई छ नि एकदमै चित्त नबुझेको कुरो। तर एउटा कुरो चाहिँ म पहिला भनी पनि रहन्छु होइन, पछिसम्म भन्छु, भाइ बुहारीको लागि चाहिँ म त एकदम निच हर्कतसम्म म गिर्न पनि तयार छु होइन, तर भाइ बुहारीको लागि चाहिँ, तर म नेगेटिभ सोच्ने चाहिँ होइन होइन भाइ बुहारीको लागि होइन, तर भाइ बुहारीलाई यति रुवाइरहेको मान्छेहरूको लागि चाहिँ म एकदम हदसम्म गिर्छु क्या, एकदम न निच काम गरेर म गिर्न सक्छु क्या मलाई।
होइन होइन भाइ, गिर्नै पर्दैन कि, हामीले गिर्नै पर्दैन। मान्छे गिर्ने मान्छेहरू आफै गिरिरहेका छन्, त हामीले गिराउनै पर्दैन, कसैलाई गिराउनु पर्दैन।
यो बिस्तारी बिस्तारी आफै गिर्छन् हौ, सहनु पर्छ कि यो बिस्तारी आफै सहज हुँदै जान्छ क्या, राम्रो हुँदै जान्छ यसमा पनि नि।
आफै
यो बिस्तारी अलिक दिन मात्रै सहनुपर्छ।
यस्तो के होइन, मान्छेहरूले गिराएर गिर्ने, उठाएर उठ्ने होइन। जो मान्छेले गिराउन खोज्छ नि त्यो मान्छे आफै गिर्दै गिर्दै जाने हो के। मान्छेले गिर्छ कसरी? मान्छे जो मान्छे अब भनौँ न, आइस एलजेले गल्ती गरेको भए पो सबुत प्रमाण आउँछ कि भनेर आउँछ, भनेर त्यतिकै म पनि भनिदिन्छु तपाईँलाई यो फलाना त्यो ढिस्काना त्यो भनेर, तर त्यसको प्रमाण तपाईँले दिन सक्नु पऱ्यो नि त। त्यो दिन नसकेपछि त मान्छेले जे पनि भन्छ जे पनि गर्छ, तर त्यसको कुरामा त्यो भ्यालु आफै कम हुन्छ कि, त्यो मान्छेहरूको भ्यालु आफै कम हुन्छ, त्यो मान्छेहरू आफै नाङ्गिन्छ। जो मान्छेले अरूलाई नराम्रो भन्छ, अरूलाई त्यस्तो भन्छ बिना प्रमाण है, अब हुने मान्छेको त अब मान्छेले भनिहाल्छ नि, देखेपछि त भन्छ मान्छेले होइन, बिना प्रमाण बिना नगरेको मान्छेलाई तँ यस्तो तँ त्यस्तो भनेर हुन्छ? प्रमाण देऊ न, गरेको प्रमाण ल्याऊ। र जति पनि यो जे जे छ नि अहिले त्यो कुराहरू गर्ने सुमन भाइ त्यो छैन के, त्यो बेला छैन, ठिकै छ, आउँछ त्यो बेला पनि आउला। र हामीले त्यो गिराइरहनु पर्ने, आफै गिर्नु पर्ने स्थिति छैन। जो मान्छेले गिराउन खोजेको थिए त्यो आफै मान्छेहरू गिर्दै गइरहन्, हामीले हेरिरहेछौँ। सोसियल मिडियामा पनि मान्छेले पहिला कस्ता मान्छेहरू थिए, अहिले मान्छेले आफैले बुझेका छन् को राइट को रङ, कसले के गरेको कसले के गरेको छैन भनेर त मान्छेले आफै बुझिसके कि, धेरैले बुझिसके। अब कोही कोही नबुझेर पनि अबुझ बनेका छन्, त्यो छुट्टै कुरा हो, तर सबैले बुझिसक्यो नि भन्छु म।
बुझ्ने त बुझ्यो दिदी, तर धेरै नै अति नै भयो। मैले त भाइ बुहारीको अहिले यो सिचुएसन हेरेर मात्रै हो क्या, नत्र भने तपाईँको एकदम धेरै अति न अति अति न अति क्या, त्यो के भन्छ अरे तलतिर लागेको त्यो हिरणको बच्चालाई त्यो गाईको बाछाले नि लखाट्छ भन्छ नि, त्यस्तै गरिरहेको छ क्या। त्यो चाहिँ एकदम चित्त नबुझिएको कुरो क्या मलाई एकदम।
यो लखेटेर के हुन्छ र भाइ, लखेटेर केही हुँदैन। आफू भन्छ नि अरूलाई खनेको खाल्टोमा मान्छे आफै पर्छ अरे के, अरूलाई खाल्टो खन्नु हुँदैन। अरू मान्छेले कस्तो हुन्छ भने
यस्तो यस्तो अब दुर्गा सिस्टर बोल्दै हुनुहुन्थ्यो, म्युट बस्नुभयो। म चाहिँ के भन्छु भने 1000 जना मान्छे मात्रै शुद्ध माया गर्ने हाम्रो मना आन्टीहरू जस्तो मान्छे, हामी जस्तो मान्छे, अनि जति हामी यहाँ छौँ त्यस्तो मान्छे हामी 1000 जना मात्रै भयौँ भने भाइ बहिनीलाई कहीँको केहीले छुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। चाहिँदैन लाखौँ लाख चाहिँदैन, ऊ नै चाहिँदैन, 1000ले राम्ररी माया गरियो भने सकिन्छ क्या, उनीहरूको जीवन फुलि नै हाल्छ, फलि नै हाल्छ कि 1000ले चाहिँ शुद्ध माया गरियो भने।
मोहन आन्टी बोल्नु न, बोल्दा बोल्दा सबैजना होस्ट के अरे म्युटमा अड्क्यो।
सबैलाई नमस्कार। यो धेरै दिनको लागि मात्रै होइन क्या, अलिक दिन मात्रै अलिकति धैर्य गर्नुपर्छ कि यो राम्रोकै लागि भएको हो, यो नराम्रोको लागि होइन, राम्रै हुन्छ यो। धेरै दिन होइन, अलिक दिन मात्रै सहनुपर्छ कि राम्रै हुन्छ यो।
त्यही त होइन, होस् भन्ने नि चाहना, सङ्कल्प, प्रार्थना
होइन, हुन्छ हुन्छ, हामी हाम्रो धारा नै त्यही छ, हुन्छ।
त्यही त छ नि।
अलिकति मात्रै, अलिकति अलिक दिनको लागि मात्रै अलिकति खटपटी चलेको कि केही हुँदैन, राम्रो हुन्छ अलिक दिन।
खै के, त्यही त हामीलाई त के चाहिएको छ र, तिनीहरू दुईजना खुसी रहन्, दुईजना राम्रो चलोस्, दुईजना सँगै बसुन्, त्यति त चाहिएको हो नि, अरू त केही चाहिए पनि होइन।
राम्रो हुन्छ। अनि के अरे यहाँ मात्रै टिकटकमा मात्रै एक्टिभ भएर भएन, एआइजेमा नि यसो कतिवटा छ, यसो नलिएकोहरूले अर्डर गर्नु, अलिकति बाँकी छ है, नलिएकोहरूले अर्डर गर्नु लिनु, त्यसरी हो साथ सपोर्ट गर्नु।
यस्तो हुँदो रहेछ नि। अब के हो कसो हो, कता अर्डर गर्ने के गर्ने, अब बर्बाद भएछ क्यार जस्तो पनि हुन्छ मनमा। त्यो हुन त त्यस्तो त नहोला, नहुनु पनि नपरोस्, त्यस्तो सुन्नु पनि नपरोस्।
अनि यो एप्पल भाइ त सिरियसै हुनुभएको छ त के हो झन् केटा मान्छे भएर आम्मै, त्यत्रो भनेको उखान बुझ्नु भएन।
सिरियस मात्रै होइन, म त लास्टै सिरियस, अनलिमिटेड सिरियस हो म त।
त्यत्रो भनेको बुझेन हजुरले? अहिले भर्खरै त्यत्रो हजुरले के सुनिरहेको थियो? कानमा हेडफोन घुसाइरहेको थियो अर्कै, यत्रो बुझाएर नि भाइ।
होइन होइन होइन,
धेरै प्रेसर नदिनु ब्रदर, धेरै प्रेसर चाहिँ नदिनु।
हजुरको लागि राम्रो सोच्नु, राम्रै कुरा आउँछ भन्दैछु त, एक हप्तामा राम्रै कुरा आउँछ भनेपछि त बुझ्नु न हौ।
भइगयो त,
अलि
त्यो
भयो त।
हेलो हेलो, नमस्ते
इमान्दारी काम
एकछिन है,
नमस्ते
नल्याउनु न।
होइन, मैले अनलिमिटेड
मना म्याम, नमस्ते।
नरुनु नरुनु नरुनु
नमस्ते म्याडम, सरी सरी देखिनँ म।
सिरियस थिएँ भनेको क्या मैले चाहिँ।
ल सबैजनालाई नमस्ते। म अलिकति बोल्छु ल।
अब म उहाँलाई सम्झाइदिन्छु अनि यो अप्रिल भाइलाई।
नमस्ते।
नमस्ते नमस्ते, सबैजनालाई नमस्ते।
त्यो अप्रिल भाइ धेरै चिन्तामा हुनुहुन्छ जस्तो छ बाबु। अप्रिल बाबु, हेलो,
ए मेरो उर्मिला दिदी नमस्ते, म त नदेखेको।
अप्रिल बाबु रुन लागिसक्यो मे, अप्रिल मे जुन सकिसक्यो, तपाईँ
नमस्ते अप्रिल बाबुलाई।
हजुर हजुर,
बाबु यसरी सोच।
बोल्नु, उहाँ बोलाइराख्नु भएको छ आमाले। अप्रिल मे जुन जुलाई अगस्त भएको छ।
भन्नु न भन्नु,
उर्मिला आमालाई कसले म्युट गरिदिएको फेरि? म्युट नगर न।
दिदी मिट होइन, उहाँको काम परेर मिट गर्नु होला, नत्र गरे छैन कसैले यहाँ। ए गरे छैन। उर्मिला दिदी मिट खोल्नु।
हजुर हजुर, त्यो अप्रिल बाबुलाई अलिकति बुझाइदिउँ भनेर।
ल ल बुझाउनु बुझाउनु दिदी।
बाबु सुन्नु भएको छ छैन अप्रिल बाबु?
सुनेको छ भन्नु कि
सुन्दैछु सुन्दैछु सुन्दैछु।
ए म हाम्रो यहाँ अब यस्तो म बुढी मान्छेको अब मेरो श्रीमान अब बुढो मान्छे हुनुहुन्छ।
भन्नु न तपाईँ कन्टिन्यू।
अस्ति मैले भसक्कै चिया डरेछ क्या होइन, तेरीमा एक के अरे एउटा चिया पनि राम्रोसँग ढङ्गले पकाउन नआए यस्तो बुढी मान्छे अरे भनेर मलाई त दुई लात हानेर ल निक्लिहाल भन्नुभयो। अब म निक्लिएर कहाँ जाने त ल भन्नुहोस्। अनि एकछिनपछि अब एकछिन म रिसाएँ, एकछिन उहाँ रिसाउनु भयो, फेरि चिया पकाएर दिएँ। अब जाने कहाँ त? त्यस्तो उनीहरू एक एक गरेर घर बनाएको छ, यति सङ्घर्ष गरेर आएको छ, काठमाडौँमा घर बनाइसक्यो, तपाईँले टेन्सन लिनुपर्ने जरुरी छैन। यति कहिलेकाहीँ रिस उठेर त म भनेर यसो फर्क्यो भने नि यो पोसिबल छैन क्या छुटेर जान या नराम्रो हुन। त्यही भएर तपाईँ ढुक्क हुनुहोस्। ए त्यो कहाँ केटाकेटी खेल्ने जस्तो कुरा गर्नुभएको?
होइन होइन होइन, भाइ बुहारीप्रति मलाई त्यो उनीहरू छुट्छन् भन्ने होइन कि यो दुनियाँले जे जे भन्दा पो छुटाउँछन् कि भन्ने डरले भाइ बुहारी त अब एकअर्कामा
होइन होइन, केही फरक पर्दैन, केही फरक पर्दैन भाइ। त्यो दुनियाँको कुरा त नलाग्नु न, दुनियाँको कुराले नि केही उकाउँदैन के। उनीहरू त माथिबाटै छोड। हिजो पहिला पूर्वजन्ममा नि तिनीहरू एक थियो, अहिले यो जन्ममा यो कलियुगमा नि एक हो। यसरी बुझ्नुहोस्, केही हुनेवाला छैन।
हो
कसैले खुट्टा तानेर साथीलाई कसैले बिगार्न सक्दैन। यसरी ढुक्क हुनुहोस्।
भइगयो त भयो।
हामीले गर्ने माया गर्ने हो, दिने हो, उनीहरू कहिल्यै केही हुनेवाला छैन। यसरी बुझ्नु। तपाईँलाई अब उनीहरूको विषयमा कसैले केही लेखेको बोलेको तपाईँलाई यत्रो पिर पर्छ भए उनीहरूले कसरी सहेर अझै पनि हाँसेर हिँडिरहेछ, मैले अझै केही गर्नु छ भनेर हिँडिरहेछ। उनीहरू त मलाई देऊ भन्नुभन्दा नि हाम्रो तर्फबाट कसैलाई मलाम लागोस् भनेर हिँड्ने मान्छे भनेको उनीहरू एउटा खाम्बा हो। त्यसरी बुझ्ने कोसिस गर्नुहोस् बाबु, त्यो टेन्सन गर्ने केही कामै छैन।
त्यही त हो, होइन र पनि जे जस्तो भए पनि हुँदो रहेछ नि त खाना।
त्यो पिर मान्ने कुरै छैन बाबु, पिर मान्ने कुरै छैन।
होइन, म बलियो हुन्छु, मैले अब सोच्नुपर्छ भन्ने हुन्छ, अनि फेरि यसो सम्झ्यो।
होइन।